तपाई कहाँ छिटो पुग्नलाई लाइक गरी हाम्रो च्यानललाई राम्ररी सब्स्क्राइब गर्नुहोला र बेल आइटम थिच्न नबिर्स्नुहोला। ल चिया खेतीको सुरुवात कहिले भएको छ? 1920 मा विक्रम सम्वत। चिया खेती कहाँ कहिले भएको छ सुरुवात? विक्रम सम्वत 1920 मा। कसले गरेका थिए? गजराज सिंहले। जुन जङ बहादुरले कहाँबाट ल्याएका थिए? चीनबाट उपहार स्वरूप ल्याएका थिए। लेख्नुहोस् त, सुरुवात विक्रम सम्वत 1920 मा कसद्वारा? गजराज सिंह, जो उहाँका ज्वाइँ थियो, जङबहादुर राणाका ज्वाइँ थियो, उहाँबाट भएको थियो, जुन चीनबाट उपहार स्वरूप प्राप्त गरेका थिए। र रोपेका कहाँ थिए? इलाममा। इलाममा सबभन्दा पहिला रोपिएको थियो। र व्यवस्थित चिया खेतीको सुरुवात, नेक्स्ट पोइन्ट, व्यवस्थित चिया खेतीको सुरुवात 2007 सालपछि भएको हो।
व्यवस्थित।
चिया खेतीको सुरुवात 2007 सालपछि भएको हो। नेपाल चिया विकास निगमको स्थापना,
व्यवस्थित।
नेपाल चिया विकास निगम, नेपाल चिया हेर्नुहोस् है, जाउँ अर्को हेर्नुहोस् त,
मालुम नहीं आता।
यो जङ्गल वाला मैला छ।
विक्रम सम्वत 2033 मा के को स्थापना भयो? नेपाल चिया विकास निगमको स्थापना हुन्छन् भने विक्रम सम्वत 2039, विक्रम सम्वत 2039 मा श्री 5 वीरेन्द्रद्वारा पूर्वाञ्चलको 5 थर इलाम,
पाँचवटा।
पूर्वाञ्चलको 5 थर इलाम, झापा, तेह्रथुम, धनकुटा, 5 थर इलाम, झापा, तेह्रथुम र धनकुटा, that means 5वटा जुन जिल्ला छन् त्यसलाई के विकास, चिया विकास क्षेत्र घोषणा गर्यो। चिया विकास क्षेत्र घोषणा,
क्षेत्र।
चिया विकास क्षेत्र घोषणा।
इलाम, झापा, तेह्रथुम, झापा।
र अब यता आउनुहोस्, दुई किसिमको चिया हुन्छ, अर्थोडक्स र सिटिसी। एउटा हुन्छ अर्थोडक्स र अर्को हुन्छ सिटिसी। यो जुन छ पहाडी भेगमा हुन्छ भने यो तपाईको तराई भेगमा हुन्छ। एउटा पोइन्ट। अर्को पोइन्ट, यो हातबाट बनाइएको हुन्छ, ह्यान्डमेडेड,
फोटो।
ह्यान्डमेडेड। यो हुन्छ केबाट? मेसिनबाट, मेसिनबाट यो बनाइन्छ। यसको बास्ना राम्रो हुन्छ, बास्ना राम्रो, तर चिया राम्रो कुन हुन्छ? यो चिया राम्रो हुन्छ। चिया दिवस केले मनाइन्छ? चिया दिवस वैशाख 15 को चिया दिवस वैशाख 15 मनाइन्छ। र विश्वको सबभन्दा पहिलो नगदे बाली कुन हो? चिया।
वैशाख 15।
15 गते मनाइन्छ र विश्वको सबभन्दा पहिलो नगदे बाली चिया हो। र चियामा के पाइन्छ? टेनिन तत्व नाम, टेनिन नाम गरेको तत्व पाइन्छ, टेनिन नाम गरेको तत्व पाइन्छ चियामा। चियामा टेनिन नाम गरेको तत्व पाइन्छ। अब आउनुहोस् कफी। कफीको खेती
तेनी नामको।
नाम गरेको तत्व पाइन्छ। आउनुहोस् अब कफी, कफी खेती, कफी खेती जुन छ सबभन्दा पहिला कहाँ भएको थियो? गुल्मी जिल्लाको आँपचौरमा। कफी खेती गुल्मी जिल्लाको आँपचौरमा। कसद्वारा? हिरालाल गिरीद्वारा, हिरालाल गिरीद्वारा गरिएको थियो भने कहिले? विक्रम सम्वत 2011 मा व्यावसायिक खेती।
ल्याएको थियो कहाँबाट? बर्माबाट। बिउ ल्याएको थियो बर्माबाट।
बिउ।
हजुर। र नेपालको 40वटा जिल्लामा कफी खेती गर्ने गरिन्छ।
त्यसो
हजुर। र विक्रम सम्वत 2042 सालमा नेपालले सबभन्दा पहिला कफी निर्यात गरिएको देश कुन हो? निर्यात गरिएको देश हाइल्यान्ड, जसलाई नेदरल्यान्ड भन्ने गरिन्छ।
2000।
2042 सालमा नेपालले पहिलो निर्यात गरेको कफी,
नेदरल्यान्ड सर।
हजुर,
के सर, कुन साल सर?
नेदरल्यान्ड हो, 2042।
2044, 42।
हजुर। र विश्वको कफी घर भनेर कसलाई भन्छ? इथोपियालाई। विश्वको कफी घर भनेर इथोपियालाई भन्ने गरिन्छ। विश्वको कफी घर भनेर इथोपियालाई भन्ने गरिन्छ। र विश्वको सबभन्दा बढी के अरे कफी उत्पादन गर्ने देश ब्राजिल। विश्वको सबभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल। र विश्वको सबभन्दा महँगो कफी उत्पादन गर्ने देश इन्डोनेसिया,
एकचोटि विश्वको सबभन्दा बढी कफी उत्पादन गर्ने देश
ब्राजिल। र विश्वको सबभन्दा बढी महँगो कफी उत्पादन गर्ने देश इन्डोनेसिया।
इन्डोनेसिया सर।
हजुर। अर्को विश्व कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते 2062 सालदेखि। मङ्सिर 1 गते 2062 सालदेखि
मङ्सिर
1 गते। र कुन के अरे तत्त्व पाइन्छ?
2000 कति सर?
क्याफिन।
65 सालबाट।
62 सालबाट। छिटो सार्ने गर्नुहोस्।
2062 साल।
अलैँची खेती,
त्यही गते।
मङ्सिर गते।
अलैँची खेती, अलैँची खेतीलाई अर्को नामले केले चिनिन्छ? खोल्साको सुन।
हजुर।
अलैँची खेती खोल्साको सुन, खोल्साको सुन भन्ने गरिन्छ यसलाई, खोल्साको सुन। तापक्रम 8 डिग्रीदेखि लिएर 20 डिग्रीसम्म। तापक्रम 8 देखि लिएर 20 डिग्री सेल्सियससम्म। इलायची उत्पादन हुने जिल्ला, इलायची उत्पादन हुने जिल्ला ताप्लेजुङ सखुवासभा, ताप्लेजुङ सखुवासभा, पाँचथर इलाम, पाँचथर इलाम, तेह्रथुम धनकुट्टा, तेह्रथुम धनकुट्टा। अब आउनुहोस् ट्रफल खेती।
कुन सर?
ट्रफल, ट्रफल, ट्रफल भनेको एउटा च्याउको नाम हो। ट्रफल खेती, ट्रफल खेती भनेको एउटा च्याउको नाम हो, यो च्याउ हो। यो सुरुवात विक्रम सम्वत 2070 साल रोल्पा जिल्लाबाट, 2070 रोल्पा जिल्लाबाट। रेन्बो ट्राउ माछा, अर्को रेन्बो ट्राउट माछा।
विक्रम सम्वत 1990 नुवाकोटबाट। विक्रम सम्वत 1990 नुवाकोटबाट सुरु भएको र उपहार स्वरूप कसबाट पाएको थियो? नेपाल के अरे जापानबाट। उपहार स्वरूप जापानबाट प्राप्त। अर्को हामी अब फलको राजा किवी फल। हाम्रो यहाँको फलको राजा आँपलाई भन्दैनौँ हामी, त्यो भारतको, हामी किवी फललाई भन्छौँ फलको राजा
किवी।
किवी। यसको अर्को नाम हो ठेकी फल। नेपालीमा के भन्छ? ठेकी फल।
फलको राजा।
फलको राजा ठेकी फल पनि भन्ने गरिन्छ नेपालीमा। ठेकी फल के भन्न कुन भाषामा? नेपालीमा भन्ने गरिन्छ ठेकी फल। यसको सबभन्दा ठुलो खेती कहाँ हुन्छ? न्युजिल्यान्डमा।
न्युजिल्यान्ड।
हजुर। र नेपालमा सबभन्दा बढी खेती कहाँ हुन्छ? काभ्रेमा। नेपालमा सबभन्दा बेसी काभ्रेमा, काभ्रे पलाञ्चोकमा।
काभ्रे प्लान्ट।
काभ्रेकै त नाम हो काभ्रे पलाञ्चोक।
नेपालमा
सबभन्दा बढी खेती काभ्रे पलाञ्चोकमा। र सरकारी स्तरबाट खेती सुरुवात कहाँबाट भएको? भक्तपुरबाट। सरकारी स्तरबाट खेती सुरु भक्तपुरबाट। यो तपाईँको रोपेको 7 वर्षपछि फल्न सुरु हुन्छ भने 70 वर्षसम्म यो फलेको फलेको 60 वर्षसम्म, 60 वर्षसम्म यो फलेको फलै गर्छ है।
सरकारी।
यो 60 वर्ष के अरे 6-7 वर्षदेखि सुरु हुन्छ फल्न, रोपेको 7 वर्षपछि फल्न सुरु हुन्छ भने 60 वर्षसम्म फल्छन्। यसलाई किन भनिन्छ किवी फल भने सबभन्दा यो जुन छ हाम्रो यतातिरको होइन, यो के गरेका छन् भने किवी नाम गरेका चारा, किवी नाम गरेको त चारा तपाईँले सुन्नुभएको हुनुपर्छ। त्यो चाराले न्युजिल्यान्डबाट अब खाएर आउँछन् र यतातिर दिशा तिसा गरेर वगेरा गर्छन् भने त्यहाँबाट त्यो उम्रेको कारणले गर्दा त्यसलाई के भन्छ? किवी फल पनि भन्ने गरिन्छ। अब हामी एउटा कार्यक्रमकोमा हेर्दैछौँ, one village one product, OVOP, एक गाउँ एक उत्पादन, एक गाउँ एक उत्पादन,
स्लाइड नहीं खत्म कर
एक गाउँ एक उत्पादन भन्नाले one village one product भन्नाले यसको सानो सर्टकट आपको के भन्छौँ हामी?
गाउँ।
OVOP, एक गाउँ एक उत्पादन। यस कार्य परिकल्पनाकारको थिए? परिकल्पनाकार, यसको परिकल्पनाकार थियो डाक्टर मोरिहिको हिरामात्सु, जुन कहाँका थिए? जापानका। जापानका उहाँ हुनुहुन्थ्यो। कहिले उहाँले परिकल्पना गर्नुभएको थियो? सन् 1979मा उहाँले परिकल्पना गरेका थिए। र यसै कार्यक्रमलाई थाइल्यान्डमा प्रधानमन्त्री थाक्सिन सिनावात्राले वान तम्बोल वान प्रोडक्ट नामले सञ्चालन गरेका थिए। अर्को पोइन्टमा लेख्नुहोस् त, यस कार्यक्रमलाई थाइल्यान्डमा तत्कालीन प्रधानमन्त्री थाक्सिन सिनावात्राले वान तम्बोल वान प्रोडक्ट,
आशीष।
वान वान प्रोडक्ट नामले सञ्चालन गरेका थिए। र नेपालमा यो सबभन्दा इम्पोर्टेन्ट पोइन्ट, नेपालमा 2006 सालमा कुन जिल्लाबाट? दोलखा जिल्लाबाट, दोलखा जिल्ला है, नेपालमा 2006 मा दोलखा जिल्लाबाट सुरुवात भएको। दोलखा जिल्लाको पनि कुन ठाउँबाट? लोक्ता भन्ने ठाउँबाट सुरुवात भएको,
के छ लोक
लोक्ता भन्ने जिल्लाबाट। र यसको लोगो डिजाइनरको Navjyoti Subedi, logo designer Navjyoti Subedi, Navjyoti Subedi. र हाल 42 जिल्लामा सञ्चालित, हाल 42 जिल्लामा सञ्चालित छ यो। हाल 42 जिल्लामा, 42 जिल्लामा सञ्चालित छन्, हाल 42 जिल्लामा सञ्चालित। र यो कुन अवधारणा अन्तर्गत चलेका छन् भने पीपीपी, ट्रिपल पी भनेको अवधारणाबाट चलेका छन्। वान एक गाउँ एक उत्पादन भन्ने जुन छ त्यो कुन अवधारणाबाट सञ्चालित छन्? पीपीपी भनेको पब्लिक प्राइभेट पार्टनरसिप, पार्टनरसिप जुन छ यो कार्यक्रमबाट चलेका छन्। यसको मतलब के भयो? सार्वजनिक निजी साझेदारी।
प्राइभेट।
बाट सञ्चालित भयो।
हजुर, अवधारणाले सञ्चालित।
सार्वजनिक निजी साझेदारी।
हजुर, सार्वजनिक निजी साझेदारी। अब आउनुहोस्, कुन जिल्लाको लागि कुन उत्पादन दिएको छ एकचोटि लेख्दै जानु त छिटो, मैले एकछिनमा यो लेखाइदिन्छु, सानो सर्टकटमा लेखाइदिएका छु। एकातिर जिल्ला लेख्नुहोस्, एकातिर जिल्ला लेख्नुहोस्, अर्कोतिर उत्पादन, जिल्ला अर्कोतिर उत्पादन लेख्नुहोस् है। यहाँ जिल्ला लेख्दै जानुहोस् त। पाँच थर अकबरे खुर्सानी, छिटो, पाँच थर अकबरे खुर्सानी, अकबरे, अकबरे खुर्सानी, छिटो इम्पोर्टेन्ट म लेखाइदिन्छु दुई चारवटा।
के सर? अकबरे। अकबरे।
उदयपुर दाङ तेह्रथुम बाख्रा पालन, उदयपुर दाङ तेह्रथुम बाख्रा पालन, उदयपुर दाङ तेह्रथुम बाख्रा पालन। भोजपुर सुन्तला, भोजपुर सुन्तला,
सुन्तला।
हजुर। भक्तपुर पर्वत लप्सी
भक्तपुर।
र पर्वत लप्सी।
पर्वत।
खोटाङ मोहतरी आलु खेती,
के छ?
खोटाङ मोहतरी आलु खेती, मोहतरी आलु खेती। धनुषा माछा, धनुषा माछा। अर्को इलाम मकवानपुर किवी खेती,
के छ इलाम?
हजुर, इलाम मकवानपुर किवी खेती। रामेछाप सिन्धुली जुनार, रामेछाप सिन्धुली जुनार। सिराहा बर्दिया बेल,
सिरहा बर्दिया।
बेल। गुल्मी स्याङ्जा कफी, हजुर,
बेल बेल हो सर।
ए।
गुल्मी स्याङ्जा कफी। नुवाकोट रसुवा रेन्बो ट्राउट माछा, नुवाकोट रसुवा,
गुल्मीको फेरि एकपल्ट भन्नु।
नुवाकोट रसुवा रेन्बो ट्राउट माछा, रेन्बो ट्राउट माछा।
झापा सुपारी, झापा सुपारी, सप्तरी आँप, ताप्लेजुङ अलैँची, पाल्पा अदुवा,
के अरे ताप्लेजुङ?
ताप्लेजुङ अलैँची अदुवा, बाँके मसुरो दाल
अदुवा पर्बै सर सर।
पाल्पामा,
पाल्पा अदुवा।
बाँके मसुरो दाल, रूपन्देही डेरी। र यसका जुन के अरे यसका जुन तपाईहरुलाई 15 योजनामा के छ, बजेटमा कृषि सम्बन्धी कस्तो व्यवस्था छ, त्यो मैले तपाईलाई
लास्टमा
डेरी
के अरे 15 योजना पढाउने बेलामा समाप्त गरौँला।
रूपन्देही।
आजलाई यति।
सर।